फ्यामिली भन्दा नि अरू मान्छे क्या, मेरो घरहरू मान्छेहरू झन् कहिले बिहे गर्नु तिमी, मलाई चासो क्या, कहिले बिहे गर्छु, भोज खान बोलाउनु परेन।
हो, चासो छिमेकीलाई हुन्छ।
लाइक मलाई पनि थाहा छ क्या, मलाई कसैले पनि एक्सेप्ट गर्दैन, मलाई थाहा छ, तर पनि म त्यस्तो खासै वास्तै दिँदिनँ क्या। दुइटा सर्पको जिब्रो दुइटा हुन्छ नि, सर्पको जिब्रो त्यही सोच्छ नि त मान्छे।
नागिन।
नागिन नर्मली मान्छे नागिन जस्तो त दुई जिब्रे त यस्तो उस्तो त सर्प होस् क्या भन्छस् क्या मान्छे। कति बाटो हिँड्दा चाहिँ मान्छे जब चिन्दैन नि, म फुल ब्ल्याक ड्रेसमा हिँड्छु नि, त्यसपछि मान्छे भन्छ लाइक हेर्न ट्यापिनी केटी ट्यापिनी भन्छ, लाइक कस्तो छ्या कस्तो, लाइक मलाई जज गर्छ क्या। लाइक देखाउने ठाउँमा देखाउने हो ट्याटु होइन। सुरु सुरुमा अलिक अप्ठ्यारो हुन्थ्यो, लाइक अब लुगामा अल्झिने, त्यसपछि अनि यसलाई मुख धुँदाखेरि लाइक केमा अल्झिने दुख्ने हुन्छ नि त। मम्मीले चाहिँ मलाई सपोर्ट गर्छ नि त, स्टिल अहिले पनि सपोर्ट गरिरहन्छ कि। मेरो आमा पनि अब मस्तै भइसक्यो अहिले, ऊ पनि ट्याटु स्याटु गरिरहेको छ। लाइक मम्मी पनि मलाई ट्याटु हान्न मन चाहिँ फुल स्लिभ हान्नु पर्ला क्या भन्छ। म नेपालमा चाहिँ केटी मान्छेले यस्तो गऱ्यो नेगेटिभ कमेन्ट धेरै आउँदो रहेछ क्या। जस्तै मलाई त्यसरी हेट नगरिदिनु होला, माया गरिदिनु होला मलाई होइन, त्यही चाहन्छु म।
स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
यति राम्री हुनुको राज चाहिँ के हो?
लाइक मेरो ट्याटुज, मेरो पियर्सिङ, त्यही हो।
अनि यो मेकअप चाहिँ हो कि होइन होला?
मेकअप अलिअलि मात्रै हो, धेरै छैन।
कति गाह्रो हुन्छ होला हाम्रो यति एउटा फुली लाएको छु मैले नाकमा होइन, यो फुली लाउँदाखेरि पनि मलाई घरिघरि अल्झेर कति गाह्रो हुन्छ। तपाईँको त कति धेरै फुली छ कि हजुर, कतिको गाह्रो हुन्छ?
हजुर, त्यस्तो गाह्रो केही पनि हुँदैन मलाई, लाइक कम्फर्टेबल छु म, मलाई बानी भइसक्यो नि त, त्यही भएर।
जस हरेक कुरामा कम्फोर्टेबल हुँदै आउनु। सुरु सुरुमा चाहिँ
सुरु सुरुमा अलिक अप्ठ्यारो हुन्थ्यो, लाइक अब लुगामा अल्झिने, त्यसपछि अनि यसलाई मुख धुँदाखेरि लाइक केमा अल्झिने दुख्ने हुन्छ नि त, त्यस्तो छैन अहिले चाहिँ।
खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि होइन, भनेपछि तपाईँलाई जुङ्गाले छेकिराखेको छैन।
त्यो त हो। छैन, मेरो पियर्सिङले मलाई केहीले पनि छेकेको छैन अहिले चाहिँ।
तपाईँको जिब्रो एकदम धेरैले मन पराएको, सबभन्दा धेरै।
हजुर
एकचोटि फेरि हाल्ने त सुरुको दिन सम्झिदिउँ न। हामीले पहिले पनि तपाईँसँग अन्तर्वार्ता लिइसकेका थियौँ होइन, त्यतिखेर पनि भन्नुभएको थियो।
हजुर
त्यतिखेर सुरु सुरुमा तपाईँलाई गाली पनि आएको थियो, नमज्जा पनि लाग्यो हामीलाई, किनकि हामीले नै तपाईँलाई रिक्वेस्ट गरेर मिडियामा आउनुपर्छ भनेर रिक्वेस्ट गरेको थियो होइन।
हजुर।
पछि चाहिँ गाली आएको थियो, कस्तो लाग्दो रहेछ?
गाली आउँदा खासै केही पनि लागेन मलाई, चित्त दुख्छ होइन। अब नेगेटिभ कमेन्ट्स गर्दा चाहिँ लाइक किन भनेको होला हुन्छ क्या मलाई, लाइक मैले कसैको केही बिगारेको छैन, अब लाइक म यसरी लाइक मेरो आफ्नै इच्छाले गरेको हो नि त, मेरो कारणले कसैलाई प्रब्लम परेको छैन नि त, त्यही पनि मान्छे नेगेटिभ कमेन्ट्स किन गर्यो भन्ने सोचाइ मात्रै आयो, तर त्यस्तो त्यो मलाई नराम्रो केही पनि भएन।
कतिजनाले झर्ना रक्स भनेर पुरा तपाईँको ट्याटु, तपाईँको यो गेटअप त हुन्छ नि पुरा मन पराइरहेको पनि थियो होइन उहाँहरूले।
हजुर,
तर हुन्छ नि तपाईँ आफैलाई चाहिँ त्यो छरछिमेकमा हिँड्दाखेरि सुरु सुरुमा मुख छोपेर हिँड्थेँ भन्नुहुन्थ्यो होइन, त्यो ट्याटु छोपेर हिँड्थेँ भन्नुहुन्थ्यो, अहिले चाहिँ कस्तो भइराखेको छ?
अहिलेको टाइममा चाहिँ त्यस्तो केही पनि छैन होइन। लाइक म खुल्लम खुल्ला नै हिँड्छु मेरो घरतिर, अनि जस्ट बाहिर निस्किँदा म आफूलाई कभर गर्छु होइन। अनि कस्तो हुन्छ भने मान्छेले बाटो हिँड्दा झर्ना दिदी झर्ना गुरुङ होइन भन्छ कि, लाज त लाग्छ होइन, जस्तो भने मेरो नाम लिइरहेको छ होइन, तर खुसी पनि लाग्छ कि सबैले मेरो नाम लिइरहेको छ, लाइक मलाई यति धेरै माया गर्ने, मेरो यति फ्यान फलोइङ छ होइन, त्यो चाहिँ धेरै नै खुसी लाग्छ त्यो टाइममा चाहिँ।
सबै कभर गरेर हिँड्नुहुन्छ?
म कभर गर्छु जब म आँखा बाहेक, किन चस्मा लगाउँछ बेला होइन, मास्कहरू लाउँछु, पछाडि ओढ्छु, लाइक आफूलाई सकेसम्म कभर गर्छु।
गर्मी मौसममा पनि कहिलेकाहीँ ओपनली हिँड्न मन लाग्दैन?
लाग्छ, तर कस्तो हुन्छ नि मलाई अनकम्फर्टेबल लाग्दैन कि।
किन यति धेरै ट्याटुहरू छ होइन, त्यो यो त हामीले देखाउनको लागि पनि गरेका हौँ, कतिपय हुन्छ नि सोअपकै लागि पनि हुन्छ होइन, यदि लुकाउने नै हो भने त किन खोप्नु? अनि कहिलेकाहीँ ओपनली हिँडौँ, अलिकति ड्रेसअप पनि त्यस्तै खालको गर्नुहुन्छ तपाईँ होइन, आफैले पनि कतिवटा ड्रेसअप आफै पनि बनाउनुहुन्छ मलाई थाहा छ।
यस्तो हो कि अब कस्तो देखाउने ठाउँमा देखाउने हो ट्याटु होइन। अब सोअफको लागि हुँदैन यो चाहिँ, अब अरूको लागि सोअफ होला तर हाम्रो लागि सोअफ हुँदैन कि। जस्तै मलाई प्यासन छ, मैले आफ्नो जिउमा हानेको छु, त्यो मेरो लागि हो नि त, मैले अरूलाई देखाउनलाई होइन नि त। त्यही भएर मैले आफ्नो लागि मात्रै गरेँ भएर चाहिँ लाइक म सोअफ चाहिँ त्यसरी गर्दिनँ, देखाउने ठाउँमा देख्छ, अब नदेखाउने ठाउँमा म देखाउँदिनँ। थाहा छ नि त मान्छेलाई, झरीको ट्याटु छ भने थाहा पाइहाल्छ उनीहरूले, अब त्यो देखाउनु पर्ने जरुरत पनि छैन कि। त्यही भएर
त्यो अनि कहिलेकाहीँ तपाईँको ट्याटुहरू देख्दाखेरि यस्तो गर्दाखेरि मान्छेहरूले हेर्ने दृष्टि चाहिँ कस्तो छ?
नराम्रो छ अहिले पनि, स्टिल अहिले पनि नराम्रै छ। मान्छे कोही चाहिँ छ सपोर्ट गर्छ भनौँ न, अब बुढाबुढीदेखि चाहिँ आन्टी अङ्कलहरू कोही चाहिँ सपोर्ट गर्छ मलाई, बाटोमा भेट्छ मसँग कुरा गर्छ होइन, जब मेरो कुरा सुन्छ उनीहरूले लाइक अँ बहिनी नानी तिमी धेरै राम्रो रहेछ भन्छ होइन। तर कति बाटोमा हिँड्दा चाहिँ मान्छे जब चिन्दैन नि, म फुल ब्ल्याक ड्रेसमा हिँड्छु, त्यसपछि मान्छे भन्छ लाइक हेर्न ट्यापिनी केटी ट्यापिनी भन्छ, लाइक कस्तो छ्या कस्तो, लाइक मलाई जज गर्छ क्या, लाइक नराम्रो कमेन्ट गर्छ क्या, नराम्रो कमेन्ट पास गरेपछि मलाई चित्त दुख्छ, तर म कहिले पनि उनीहरूलाई फर्केर कहिले जवाफ चाहिँ दिँदिनँ कि, म एन्सर त्यो क्वेसनमा एन्सर दिँदिनँ कि म उनीहरूलाई किन आफ्नो मुख किन दुखाउनु हुन्छ कि म चाहिँ।
त्यही त हाम्रो समाजमा चाहिँ ट्याटु खोप्ने बित्तिकै यताउति छेड्ने बित्तिकै होइन, यो चाहिँ खत्तम गजडिया त्यो ट्यापे नि हो भनेर भन्छ होइन।
त्यस्तो सोच्ने मान्छे धेरै छन् यहाँ होइन, तर म त्यस्तो सोचाएको मान्छेलाई चाहिँ म त्यस्तो नेगेटिभमा लिएर हिँड्दिनँ क्या। ठिकै छ, उनीहरूको पोइन्ट अफ भ्यू हो होइन, मेरो लागि मलाई हेर्नुमा उनीहरूको पोइन्ट अफ भ्यूमा उनीहरूले जे भन्नुभयो ठिकै छ, म त्यो पनि त्यस्तो म वास्तै राख्दिनँ कि।
झर्नाजीलाई हामीले भेट्दाखेरि यो निधारमा यता यता थिएन है त्यतिखेर, अलिकति थोरै हेरौँ।
हजुर, मेरो खुट्टामा पनि थिएन ट्याटुहरू।
अह, धेरै ठाउँ थिएन।
हजुर,
यो कान चाहिँ चुट्टिन लागेको छ, यो बनाएको हो कि के?
न यतिकै बनायो, यत्तिकै अब नर्मली यत्तिकै हुन्छ। अब चाहिँ
अब चाहिँ यो यसलाई के भन्छ यो तपाईँले कन्सर्टमा छ नि मण्डला भन्छ, एकचोटि यता फर्किदिनु न।
यो ट्याटु, यो ट्याटु भनेको मण्डला ट्याटु,
कति टाइम लागेको थियो बनाउन
त्यस्तै 4 आवर्स, एउटा गरेको 4 आवर्स त्यस्तो लाग्यो।
यो निधारको पनि?
निधारको चाहिँ त्यस्तै 2 घन्टामा भ्यालो, 2 आवर्स भनौँ न, 1.5 आवर्स।
2 आवर्समा चाहिँ यहाँ पनि छ होइन तपाईँको पहिले।
हजुर, यो त पहिलेदेखि थियो, तर अलिक डार्क बनाएको हो कि।
यता कता मम्मीको ट्याटु पनि खोप्छु भन्नुहुन्थ्यो, खोपिसक्नु भयो?
मम्मीको ट्याटु खोपेको छैन मैले, त्यो गर्न त गर्छु, तर टाइम लाग्छ। अब बिस्तारै बिस्तारै ट्याटु पहिला सुरु मेरो टाउको कम्प्लिट गरौँ होइन, त्यसो दुइटा मण्डला भयो, अब पछाडि साइडमा गर्नु छ क्या मलाई, पिछोमा पछाडिपट्टि त्यो पनि गर्नु छ। हाम्रै यता एलेक्सजीले गर्नुहुन्छ त्यो ट्याटु चाहिँ।
अह, एलेक्सजीकोमा आउनुभएको छ होइन।
हजुर,
यो हामीले हातमा पनि देखिराखेका छौँ तपाईँको टक्क लाएर, खुट्टातिर पनि पुरै गर्नुभएको छ है अहिले त।
यो मेरो स्कल। हजुर, मेरो गर्दैछु मैले, अब मैले टाइम पाएको छैन नि त। मेरो आर्टिस्ट चाहिँ फेरि मेरो खुट्टामा गर्ने आर्टिस्ट मेरो दाइ उता सुभाष दाइ हुनुहुन्छ हेटौँडाको, उहाँको चाहिँ फेरि नारायणी मलमा छ कि स्टुडियो, अनि म त्यहाँ जानु पाएन। त्यो मैले अब फेरि जान्छु दसैँ तिहार, दसैँ अगाडि नै जान्छु म अब ट्याटु गर्न, मेरो बाँकी भएको ट्याटु।
सबभन्दा धेरै पेन चाहिँ कहाँको ट्याटु गर्दाखेरि भएको थियो तपाईँलाई?
मलाई बेसी पेन भनेको मेरो खुट्टामा, खुट्टाको यो पहाडी, यो पिरोला पहाडी थियो कि, त्यसमा चाहिँ धेरै नै पेन भएको थियो, तर त्यति साह्रो पेन भएन।
अह,
लाइक मलाई फिल भएको चाहिँ त्यसमा हो कि, त्यसमा अलिक दुख्यो सेन्सिबल पार्ट त्यो मसी त्यो हुन्छ नि त, त्यही भएर त्यसमा चाहिँ अलिक दुखेको थियो, तर खासै त्यस्तो दुखेन।
अब ट्याटु गर्नु त अहिले नर्मल्ली धेरैजनाले गर्छन् होइन।
हजुर,
अब सरकारी जागिर खान पाइँदैन, सरकारी जागिर नखाने हो भने चाहिँ ट्याटु गर्ने भन्ने एउटा हाम्रो आम सोचाइ छ होइन।
सोच हुन्छ।
सरकारी जागिर खानेले चाहिँ गर्दिनँ, जागिर खान पाइँदैन भन्ने छ। नभए चाहिँ प्रायःको एउटा सोख भइसकेको छ होइन।
हजुर, सोख छ, इन्ट्रेस्ट छ।
यो जिब्रोमा छ नि तपाईँले छिर्नु भएको जुन जिब्रोलाई चाहिँ दुइटा काट्नु भएको छ, यसलाई के भन्छ?
हजुर, काटेको टङ स्प्लिट, टङ स्प्लिट भन्छ। अझ नर्मली मान्छे त दुइटा सर्पको जिब्रो दुइटा हुन्छ नि, सर्पको जिब्रो त्यही सोध्छ नि त मान्छे।
नागिन।
नागिन, नर्मली मान्छे नागिन त दुई जिब्रे त यस्तो उस्तो त सर्प होस् क्या भन्छ कि मान्छेहरूले चाहिँ जिस्काएर भन्छ, त मलाई मनपर्छ त्यही भएर गरेको भन्छु कि।
मम्मी बुवाले चाहिँ के भन्नुभयो?
ड्याडी त हुनुहुन्न मेरो, मैले ड्याडी पछि नै गरेको, बित्नु भएपछि गरेको।
अह ड्याडी।
मम्मीले त नै केही पनि भन्नुहुन्न, मम्मीले रेस्पेक्टै गर्छ, लाइक नर्मल मम्मीले चाहिँ मलाई सपोर्ट गर्छ नि त, स्टिल अहिले पनि सपोर्ट गरिरहन्छ कि।
अह
मेरो आमा पनि अब मस्तै भइसक्यो अहिले, ऊ पनि ट्याटु स्याटु गरिरहेको छ।
अह
लाइक मम्मीले पनि मलाई ट्याटु हान्नु मन छ, फुल स्लिभ हान्नु पर्ला क्या भन्छ मम्मीले होइन, हान्नु तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नु भन्छ।
अह
कस्तो भन्दाखेरि अब अहिलेको जेनेरेसनमा मान्छेहरूले लाइक बुढी बुढीलाई अब गऱ्यो भने चाहिँ के हो बुढेसकालमा यस्तो गरे भन्छ होइन, त्यो होइन कि जस्तै मेरो मम्मीले इच्छा छ भने गरोस् कि, त्यो अरूलाई किन टाउको दुखाउनु कि, किन चासो राख्यो कि, त्यो सोच्छु कि।
हो हो हो
अनि मम्मीले पनि भन्दो रहेछ कि मान्छेहरूले यस्तो बुढेसकालमा के ट्याटु हानेको के हो, कपाल पनि बोसो काटेको छ मम्मीले होइन, के यस्तो बुढेसकालमा राम्रो राम्रो भइदिने के हो यताउता सोध्छ कि।
एहे एहे
अनि मम्मीले मलाई घरमा आएर सुनाउँछ कि यो कुरा, अनि मैले भन्छु कि लाइक यस्तो कुरा किन सुन्नु भन्छु, मैले तपाईँलाई सपोर्ट गर्छु, तपाईँ जे लाग्छ त्यही गर्नु भन्छु, तपाईँ किन अरूको कुरा सुन्नुहुन्छ भन्छु कि। अनि मम्मीले पनि म अर्को अर्को सुन्दिनँ, म पनि ट्याटु हान्ने भन्छ कि। त्यस्तो छ कि मम्मीको सोचाइ पनि।
भनेपछि मम्मी पनि रक्स होइन त?
मम्मी पनि रक्स नै छ, अब लाइक अब सपोर्ट गर्छ कि, लाइक मैले गरेको देखेर आमालाई पनि रहर छ नि त, मम्मीलाई पनि धेरै रहर थियो ट्याटु गर्ने भन्नुहुन्थ्यो पहिला पहिला, मलाई कस्तो मन छ भन्थ्यो नि त, तर उहाँले गर्नुभएको छ कि ट्याटु नै। त्यही 5, 6, 7वटा छ मम्मीको, 8वटा छ टोटल।
मम्मीको पनि। ओके, तपाईँको फर्स्ट ट्याटु चाहिँ कुन थियो?
मेरो यो स्कलको ट्याटु थियो, मेरो त्यो हेटौँडाको दाइले हान्नुभएको सुभाष दाइले।
ओके। अह, हेटौँडाबाट त्यो हुन्छ नि त्यो यो ट्याटु हान्न थाल्नुभयो होइन।
हजुर,
तपाईँको पास्टमा मैले सोधेको थिएँ पहिले पनि बोयफ्रेन्ड छ कि छैन भनेर होइन, छैन भने त अझै स्टिल
अहिले पनि छैन, स्टिल सिङ्गल।
यति राम्री मान्छेहरूको आँखा नलाउनु भयो भने त बोयफ्रेन्ड नहुन त इम्पोसिबल भन्ने कुरा होइन र?
यस्तो हुन्छ कि मान्छेले, केटा मान्छेले हेर्ने भनेको बाहिरी लुक्स हेर्छ होइन, लाइक गर्लफ्रेन्ड भने चाहिँ अब साथीभाइहरू छ त्यो उनीहरूले त्यो सोध्छ, तर लाइफ पार्टनर कहिले पनि बनाउन सक्दैन नि उनीहरूले। लाइक मलाई पनि थाहा छ कि मलाई कसैले पनि एक्सेप्ट गर्दैन, मलाई थाहा छ, तर पनि म त्यस्तो खासै वास्तै दिँदिनँ क्या, साथीभाइहरू छ टन्नै छ, मन हेर्दैन कि।
होइन, अब मान्छेहरूले त मन हेर्छ नि बाहिरी भन्दा पनि।
अहिले चाहिँ बाहिरी लुक्स हेर्छ होइन, हेरेर लाइक यस्तो केटी यस्तो छ, तब आफ्नो यस्तो हुँदो रहेछ कि हामी केटीलाई चाहिँ लाइक गर्लफ्रेन्ड बनाउनु ओके फाइन होइन, गर्लफ्रेन्डसँग ठिक छ, तर आफ्नो लाइफ पार्टनर आफ्नो फ्यामिलीमा गराउनु मेरो बुहारीहरू चिनाउन धेरै गाह्रो छ, सक्दैन पनि कि, भाग्छ होला।
अनि सिङ्गलै बस्ने त झर्ना
सिङ्गलै बस्ने नि अब के सिङ्गल बसेर के हुने, के हुन्छ त, छैन नि, सिङ्गल बनेर रमाइलो छ जिन्दगी।
होइन, मनलाई बुझ्ने अथवा प्यासन बुझ्ने उसको पनि रहर हो भन्ने पनि हुन्छ होला नि।
त्यस्तो मान्छे मैले भेटेको छैन
अहिलेसम्म कोही आएको छैन। इम्पोसिबल, झुटो बोलिरहेछ।
कसम, कोही पनि आएन, त्यस्तो कोही पनि आएन लाइक तिमीलाई म यस्तो माया गर्छु, लाइक तिमीलाई म तिम्रो प्यासनलाई सपोर्ट गर्छु, यता गर्छु, त्यो मान्छे कहिले पनि आएन। साथीहरू छ लाइक राम्रो छ, लाइक तिमीलाई रेस्पेक्ट गर्छु भन्ने साथीहरू टन्नै छ, तर लाइक पछि चाहिँ अब लाइक तिमीलाई म माया गर्छु, तिमीलाई मेरो आफ्नो जिन्दगीको लाइफ पार्टनर बनाउँछु भन्ने त्यस्तो मान्छे चाहिँ अहिलेसम्म आएको छैन, लाइक सायद आउँदैन पनि होला।
के गर्दै हुनुहुन्छ हिजो आज? मैले सोध्नै बिर्सेको।
आजकल म चाहिँ ड्रेडलकहरू गर्छु, पियर्सिङ गर्छु, अनि म चाहिँ आफ्नै त्यो एउटा अनलाइन स्टोर छ मैले गरेको छु, त्यसमा चाहिँ मैले प्रि अर्डर लिएर सामानहरू गर्छु, अनलाइन गरेर आउँछ।
हजुर। ए आफै डिजाइन, यो डिजाइन पनि तपाईँको होला?
नै यो डिजाइन त मैले, यो सामान त मैले बाहिरबाट लिएर आएको, चाइनाबाट।
ए नभए प्रायः डिजाइनहरू चाहिँ आफै पनि गर्नुहुन्छ।
डिजाइनहरू अरू पनि आफूले पनि गर्छु, लाइक मैले बनाएर अब लगाउँछु, तर पनि अहिले चाहिँ यो नर्मली बाहिरबाट लिएर आएको सामान हो कि।
बाहिर जाने सोच चाहिँ के परिवर्तन भयो कि स्टिल?
बाहिर जाने सोच मेरो छैन, किनभने अब मेरो घरमा फ्यामिलीमा भनेको मेरो मम्मी म मात्रै छु, भाइ छ, भाइ बाहिर छ, अब मम्मीलाई छोडेर जानु पनि सक्दिनँ होइन, आमा पनि बिरामी भएर आउँछ, अब बुढी हुँदैछ, अब ऊ म मेरो लागि भनेको मेरो आमा हो, आमाको लागि म हो नि त। त्यो आमाले त भन्छ बेला जान त बाहिर जा भन्छ, तर म नजाने, किन तपाईँ छोडेर किन जाने भन्छु कि म, तपाईँ एक्लो हुन्छ, म जे गर्छु यहीँ बसेर गर्छु भन्छु कि मैले चाहिँ।
झन् कहिलेकाहीँ रिग्रेट लाग्दैन, कहिलेकाहीँ पछुतो लाग्दैन, मैले बेकार ट्याटो गरेछु हुन्छ नि, एउटा लेडीको होस् अथवा जेन्ट्सको होस्, लाइफ पार्टनर, एउटा कोही जीवनसाथी सँगै सहयात्रा गर्ने अर्कै लाइफ पनि सोचिराखेको हुन्छौँ नि हामीले।
त्यस्तो चाहिँ मलाई रिग्रेट कहिले पनि भएन। कस्तो हुन्छ नि, अब मैले यही फिल्ड समातेको नि त, लाइक म यही फिल्ड हुन्छ, म यसरी चिनिरहेको छु, म यसरी नै जिन्दगी जिउँछु भनेर छ नि त मलाई। तर पछि गएर मलाई त्यो मैले यसरी बिहे गर्नुपर्छ, यता गर्नुपर्छ, त्यो रिग्रेट चाहिँ कहिल्यै भएन मलाई, किन मनै छैन नि त। मैले तपाईँलाई पहिलाको इन्टरभ्यू मलाई म बिहे गर्ने इच्छा छैन भने नि त, किन म देखेको छु क्या कतिको के भइरहेछ होइन।
हो हो।
अलि अब बुढा बाहिर हुँदा त केटी मान्छे आइमाई मान्छेले पहिला भागिरहेछ, त्यो धेरै नराम्रो कुरा हो नि त। त्यो सोसाइटीमा पनि त्यस्तो कुरा पस्दैन, केटा मान्छेलाई घरमा बुढी हुँदा त अफेयर चलाइरहेछ बाहिर, त्यो देखेर नि मलाई खासै मन पर्दैन। सबै मान्छे त्यस्तो हुँदैन नि त, सबै मान्छे त्यस्तो छैनन्।
आमाले भन्नुहुन्न छोरी तेरो चाहिँ कन्यादान गरेर गर्ने रहर, नाति नातिनीलाई खेलाउने रहर भन्छन् नि प्राय।
मम्मीलाई हुन्छ होइन, मम्मीले कुरा गर्छ, अब छोरी बिहे गरौँ, बिहे गर, अब छोरी फुकाएर बिहे गर, अब ट्याटु त ठिक छ, फेसमा ट्याटु किन हाने भन्छ है नर्मली मान्छेले, किनभने फेसमा त मैले ट्याटु हानिसक्यो। अनि मम्मीले फेसमा ट्याटु नहान्नु ठिक छ, तर लुकाउनु देख्ने ठाउँमा हानेको भएर अलिक अप्ठ्यारो हुन्छ नत्र त भन्छ कि आमाले। अनि बिहे गर्नु त उसलाई पनि रिस छ नि त, आफ्नो नाता नाति मुख हेर्ने भन्छ आमाले होइन, त्यही छ। तर मम्मीले पछि सोच्छ कि होइन भयो छोड्दै, तेरो लाइफ यत्तिकै राम्रो भइरहेछ, पछि बिहे गरेपछि यताउता हुनुपर्छ, लाइक अब बुढाको अन्डरमा बस्नु पऱ्यो, यताउता त्यो सबै बुझ्नुपर्छ नि त। त्यो मेरो पनि मनमा छ नि त, मैले यसरी गर्नुपर्छ त्यो छ। तर मलाई थाहा भएपछि मैले आफ्नो ट्याटु त गरिसकेँ, त्यसपछि चाहिँ अनि मलाई इच्छा छैन कि मैले बिहे नै गर्दिनँ भनेर बसिरहेको छु क्या म स्टिल अहिले पनि। लाइक अब कुनै बेला अब मलाई सपोर्ट गर्ने, मेरो प्यासनलाई अब रेस्पेक्ट गर्ने त्यस्तो मान्छे पाए चाहिँ गरौँला भेट्यो भने।
ओके, हामी एकदम भोज खान हुन्छ नि, साडी लाएर नाच्नलाई त तयार छौँ होइन?
मेन त कस्तो भन्दाखेरि मेरो फ्यामिली भन्दा नि अरू मान्छे क्या, मेरो घरहरू मान्छेहरू झन् कहिले बिहे गर्नु तिमी, मलाई चासो क्या कहिले बिहे गर्छु, भोज खान बोलाउनु परेन तेरो।
हो, चासो छिमेकीलाई हुन्छ,
अनि मेरो घरनिर आन्टी आमा हुनुहुन्छ कि कस्तो माया गर्नुहुन्छ क्या, सपोर्ट पनि कस्तो गर्नुहुन्छ क्या। अनि मलाई देख्छ नि होइन कका कका छेडेको तैँले के यस्तो यहाँ के गरेको खोप पनि दुखेन, बिहेमा भोज खान परेन भन्छ क्या आमाले। बिचरा कस्तो माया लाग्छ त्यो आमाको नि मलाई। मेरो फ्यामिलीभन्दा अरू मान्छे चिन्ता छ क्या, मेरो बिहे कहिले हुने, लाइक अब हुन्छ नि त त्यस्तो सोच्छ क्या आमाले चाहिँ।
सबैको छिमेकीलाई हो, घरकालाई भन्दा
सबैको छिमेकीलाई, मेरो घरमा पनि छिमेकीलाई त्यस्तो लाग्छ कि मेरो घर वरिपरिको मान्छे।
सबै ठाउँमा, तपाईँकोमा मात्रै होइन, सबैकोमा यो लागु हुन्छ होइन।
हो त्यो त
अनि यो अर्को कुरा गरौँ, यो नेपालमा तपाईँ नै होला है फर्स्ट अथवा अहिलेसम्म स्टिल यति धेरै ट्याटु गर्ने लेडीमा चाहिँ कि छ तपाईँहरूको छ होइन, तपाईँले भेटे अनुसार चाहिँ?
मलाई अरू पनि छ होला, अब मैले भेटेको छैन। अब गर्दैछ मान्छेहरू होइन, ट्याटुहरू गरिरहेको छ, त्यो राम्रो हो गर्नु। म के चाहन्छु नि, म जस्तो अरू पनि आओस् भन्ने चाहन्छु क्या, किनभने म एउटा केटी मान्छे हो होइन, केटा मान्छे थुप्रै छन् यहाँ होइन, ट्याटु गर्ने यताउता गर्ने थुप्रै छन्, तर केटी मान्छेमा धेरै छैनन् कि, छैन पनि अलिअलि ट्याटु हानेको छ होइन, तर उनीहरूलाई कस्तो फ्यामिलीको प्रब्लम छ कि, टेन्सन के, लाइक सोसाइटीले के भन्ला, घरमा मामाले आमाले मलाई मार्छ, कुचोले हान्छ, लौरोले हान्छ भन्छ, मलाई म्यासेज गर्छ कि दिदी मलाई कस्तो ट्याटु हान्नु मन छ, तर मलाई मेरो फ्यामिलीले मलाई मार्छ, लखार्छ, घरबाट खेदाउँछ भन्छ होइन।
हो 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 हो
अनि मैले भन्छु ल ठिकै छ, अब आफ्नो फ्यामिलीलाई कन्भिन्स गराउने हो होइन, आफ्नो फ्यामिलीसँग कुरा गर्ने हो, दियो भने दियो भने दियो, दियो दिएन भने ठिकै छ, आफ्नो फ्यामिलीलाई त्यो गरेर भनौँ न त्यसलाई सेक्रिफाइस गरेर बस्नु नि त भन्छु कि म, त्यति पनि भन्छु मैले।
हो हो।
तर कतिले चाहिँ मलाई रहर छ दिदी मलाई यस्तो गर्न मन छ, तर मेरो फ्यामिलीले गर्दा सोसाइटीले गर्दा के भन्छ भनेर मात्रै भन्छ कि उनीहरूले।
अब के भन्नुहुन्छ, धेरैजना रहर छ होइन, तर त्यही सोसाइटी भन्यो नि तपाईँले भने जस्तै रहर मारेर बसिरहेको हुन्छन्, कतिको उचित हुन्छ तपाईँको विचारमा चाहिँ आफ्नो रहरलाई गुम्स्याएर? जस्तो मलाई पनि कहिलेकाहीँ तपाईँको हेऱ्यो नि, मलाई पनि एक दुईवटा ट्याटु चाहिँ मलाई पनि हानौँ जस्तो फिल हुन्छ कि धेरै रहर हुँदाहुँदै सोसाइटीका कारण अथवा फ्यामिलीको कारण धेरैजना चाहिँ यो कुराबाट वञ्चित भइराखेको हुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
कस्तो भन्दा आफ्नो इच्छा हो गर्नुहोस् होइन, तर फ्यामिलीलाई नै अब दुःख अब भनौँ न फ्यामिलीलाई नै चित्त दुखाएर त्यो चाहिँ नगर्नुहोस् भन्न चाहन्छु कि म चाहिँ, किन आफ्नो फ्यामिली आफ्नो आमा बाउ भने आमा बाउ हो नि त होइन।
हो हो, तपाईँले भोग्नु भएको छ नि। हो हो
अब सोसाइटीले ठिकै छ, सोसाइटीले त मतलब राख्नुहुन्न कि, सोसाइटीले त जे नि भन्छ। ल जब भनौँ न मैले सानो चिज केही सानो चिज गरेँ उनीहरू ठुलो चिज बढाएर गर्छ नि त, त्यो होइन कि आफ्नो फ्यामिलीको सुन्नु कि पहिला सुरु कुरा होइन। फ्यामिलीले ठिक छ ल गर, सपोर्ट गर्छ, आफ्नो आमा बाउ भने आमा बाउ हो नि त, फ्यामिलीले सपोर्ट जसरी पनि गर्छ।
हो।
जस्तै मैले ट्याटु हानेर गयो, पछि गएर एक दिन कराउँछ, दुई दिन कराउँछ, तर अर्को दिन त आफ्नो छोराछोरीहरूले माया गर्छ नि त, ठिकै छ जे गर्यो गर, तर मेन सोसाइटी हो कि सोसाइटी त कुरा सुन्ने हुन, खुट्टा तान्ने, नेगेटिभ भन्ने, ब्याक बाइटिङ गर्ने धेरै छन् क्या सोसाइटीमा चाहिँ, त्यो चाहिँ सुन्नु हुने। तर आफ्नो फ्यामिलीको कुरा चाहिँ सुन्नुपर्छ भनौँ न। म जस्तै उसलाई मन छ इच्छा छ भने गर्नुहोस् होइन, आफ्नो फ्यामिलीलाई रुवाएर चाहिँ नगर्नु भन्छु कि। तर मैले चाहिँ मेरो फ्यामिलीलाई रुवाएको त छैन, मेरो फ्यामिली त खुसी छ, लाइक मैले जे जस्तो गऱ्यो म यहाँसम्म आइपुगेको छु, यहाँसम्म आइपुग्ने त मेरो फ्यान फलोइङ तपाईँहरूले गर्दा हो नि त म यहाँ आइपुगेको थिएँ, त्यसमा चाहिँ म खुसी छु।
पछिल्लो समय चाहिँ त्यो पहिलेका आएका नेगेटिभ कमेन्ट्सहरू चाहिँ एकदम कम भयो होला।
पहिला त्यो चाहिँ कम भएको छ, म फेसबुकमा पनि त्यति साह्रो आउँदैन।
कस्तो हुन्छ नि तपाईँको फ्यानहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, कस्तो कस्तो कुरा गर्नुहुन्छ थोरै?
म्यासेज गर्छ लाइक अब हजुरको फ्यान इन्सपिरेसन भन्छन्, इन्सपिरेसन भन्छन्, लाइक मेरो जिपहरू गर्दा है चाहिँ त्यस्तो भन्छ है, लाइक खुसी लाग्छ कि एक किसिमले, लाइक मलाई यति म अरूको लागि त्यस्तो भएको रहेछु भन्छु नि त। लाइक उनीहरूले कस्तो हुन्छ नि मलाई म्यासेज गर्छ, सपोज यस्तो हुन्छ नि त, मैले हरेक मेरो फेसबुकमा म्यासेज आउँछ मैले हरेकको रिप्लाई दिनु सक्दिनँ नि त, मेरो 10वटा हात छैन, मेरो 10वटा मुख छैन, बोलिरहनु र भनिरहनु, अनि कस्तो चित्त दुख्छ कि मलाई पनि मन लाग्छ सबैसँग बोल्न मन लाग्छ, सबैसँग भेट्न मन लाग्छ, तर मैले टाइम पाउँदिनँ नि त, मैले आफ्नो कामहरू गरेर आउँछु। मैले अब 4-5वटा फेसबुक पनि बनाएको छैन, एउटै फेसबुक छ, त्यसमा अब धेरै एड पनि गर्नु मिल्दैन, तर सबैले एड गर्नु भन्छ होइन, म कसरी गर्नु, यो 5000 बाहेक मिल्दै मिल्दैन होइन, मिल्ने भए त म सबै नेपाली 3 करोड जनतालाई राख्थेँ होला होइन, त मिल्दै मिल्दैन क्या। अनि फलोवर्समा बस्छ होइन, अनि म्यासेज गर्छ, अब रिप्लाई दिएन भने रिसाउँछ कि कोही चाहिँ, लाइक कस्तो भाउ खोज्या भन्छ होइन, लाइक फ्यान हो भन्छ, ठिकै छ फ्यान भयो ठिक छ, मलाई माया गर्नुहोस्, तर म रिप्लाई दिएन भने मलाई गाली नगर्नुहोस् भन्छु कि म चाहिँ, किन म टाइम पाउँदिनँ नि त होइन, टाइम जति सक्दो निकाल्छु दिन्छु मैले होइन, आफ्नो मेरो केही काम हुन्छ, त्यही भएर मान्छेहरूले चाहिँ मलाई नेगेटिभ कमेन्ट नगर्नु, त्यस्तो नर्मल केही पनि नभन्नुहोस् होइन, अब मलाई माया गरेर राख्नुहोस्, त्यही हो।
के भन्नुहुन्छ अन्तिममा चाहिँ सबैलाई माया गर्ने, हेट गर्ने, 3 करोड।
सबै यो हाम्रो 3 करोड जनताहरूलाई चाहिँ होइन मलाई माया गर्नुहोस् कि, लाइक मलाई सपोर्ट गरिदिनु होइन, किनभने मैले तपाईँहरूको सपोर्टले नि म माथि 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 गइरहेको हुन्छ नि त होइन, तर तपाईँले सपोर्ट गरेर म डाउन हुन्छु कि, लाइक मलाई नराम्रो लाग्छ नि त, लाइक कसैले सपोर्ट गर्दैन, मलाई रेस्पेक्टै गर्दैन, मलाई नि कस्तो डोमिनेट हुन्छ नि, डोमिनेट फिल भए जस्तो हुन्छ क्या। त्यही भएर सबैले मलाई माया गर्नुहोस्, मलाई सपोर्ट गरिदिनुहोस्, हरेक अब 3 करोड जनताहरूले होइन मलाई नेगेटिभ कमेन्ट्स नगरिदिनुहोस्, सकेसम्म चाहिँ मलाई धेरै माया गरिदिनुहोस्।
ओके, अब म्युजिक भिडियो एउटामा चाहिँ हामीले देख्यौँ, अरूमा चाहिँ कहिले देख्छौँ? एउटा कि दुईटा?
म्युजिक भिडियो मैले 3टा गरेको छु अहिले, हजुर 3टा।
तिनवटा, दुईटा जस्तो लागिरहेको थियो मलाई, तिनवटा रहेछ। ओके।
एउटा लाइक अब एउटा बोझ भयो भने चाहिँ एउटा गीत छ, त्यस्तो चाहिँ। अनि मैले क्रमशः ब्यान्ड हाम्रो सुजना बहिनीहरूको यो ब्यान्ड थियो क्या, उहाँको ब्यान्ड थियो, अनि हाम्रो अर्को चाहिँ मैले नाम बिर्सेँ है, उहाँको थियो, अनि क्रमशः ब्यान्डको थियो, उहाँकोमा गरेँ मैले। त्यसपछि अनि मैले कडीमाई हाम्रो यो अन्डरसाइड ब्यान्ड, हाम्रो नेपालको टप ब्यान्ड भनौँ, नेपाली मेटल ब्यान्ड, उहाँकोमा पनि गरेको छु मैले लास्ट भनौँ न 3-4 महिना अगाडिको त्यो गीत हो। अनि जस्ट राम्रो हुनु, सबैजना राम्रो हुन्छ उहाँको त्यो मलाई
फेरि फेरि खेल्ने अथवा अफरहरू के छ?
खेल्नु मन छ मलाई, तर अब यसो मलाई खेल्नु चाहिँ मलाई मेरो आफ्नो जस्तो छ म त्यस्तो टाइपमा खेल्न मन लाग्छ नि त। जस्तै मलाई अब कुनै अब म्युजिक भिडियोमा बोलाइ लाइक मैले अब त्यस्तो त्यो आधुनिक लोकदोहोरी लाइक हिपहपमा चाहिँ सक्दिनँ नि त मैले, त्यसरी म आफ्नो जान पनि मन लाग्दैन नि त मलाई। त्यही अब मेरो टाइपको ब्यान्डहरूमै मेटल ब्यान्डमै गर्न मन छ।
मोडर्न।
जस्तै अब मैले अन्डरसाइडमा पनि गरेँ होइन, मलाई अन्डरसाइडमा फेरि पनि गर्न मन छ, किनभने मलाई राम्रो कमेन्ट्स पाउँछु त्यसमा पनि, लाइक मैले राम्रो गरेको छु नि त, अझ मलाई राम्रो गर्नु छ कि। हाम्रो मलाई चाहिँ अन्डरसाइड ब्यान्ड चाहिँ मेरो फेभरेट ब्यान्ड हो नि त नेपालको, किन त्यहाँ दाइहरू पनि राम्रो हुनुहुन्छ होइन, लाइक रेस्पेक्ट गर्नुहुन्छ, म पनि उनीहरूलाई रेस्पेक्ट गर्छु, त्यही भएर मजाको छ कि उहाँहरू पनि।
ओके ओके, फेरि पनि हामीले म्युजिक भिडियोमा चाँडैभन्दा चाँडै देख्न पाऊँ।
हुन्छ, thank you.
अब मुभी पनि त्यस्तै खालको बन्यो भने मुभीमा पनि देख्न चान्सेस।
मुभी त यस्तो हो, मुभी चाहिँ अब इच्छा छैन मेरो होइन, मुभीतिर जाने लाइनमा चाहिँ मलाई मन छैन, लाइक मलाई दिने भनेको भिलेनको रोलमा होला सायद होइन, सायद मलाई एक्टिङ पनि आउँदैन, लाइक म हाँसेको हाँसेको गर्छु नि त धेरै, लाइक सिक्यो भने त आउँछ होइन, तर कस्तो हुन्छ भने मुभी लाइनमा चाहिँ अलि मलाई ठिक लागेन कि होइन। सबै त्यो अब मुभीमा मुभी लाइनको मान्छे सबै नराम्रो छन् छैन, राम्रो छन् क्या कति मान्छे, तर कोही कोही मान्छेहरू कस्तो छ भने लाइक मुभीको लागि कुरा गर्छ, अफर गर्छ, ओके भनेर नम्बर दिएपछि उनीहरूले मलाई अब भनौँ न टाइममा जुन टाइम हो त्यो टाइममा फोन गरेर लाइक भेट्ने यताउता गर्नु ठिक छ नि त कामको लागि, तर यत्तिकै अब फोकटमा बित्तिकै फोन गरेर हेरेसमेन्ट टाइप भन्दा नि फोन गरेर लाइक कफी खान आउने होइन बहिनी यताउता भेटौँ न यता, त्यो मन पर्दैन क्या मलाई चाहिँ।
हेरेसमेन्ट टाइपको।
काम जे हो त्यसको लागि मात्रै फोन गर्नु म त्यो चाहन्छु कि म चाहिँ। त्यही भएर आएको त थियो मुभी अफर आएको थियो त मैले गरेन, नम्बरै ब्लक गरेँ त।
पक्कै पनि। ठिक छ, आफ्नो आफ्नो सेल्फ रेस्पेक्ट पनि हुन्छ होइन।
म हजुर त्यो पनि हुन्छ,
ठिक छ झरनाजी, तपाईँ जे गरिरहनु भएको छ आफू सन्तुष्ट छ भने त्यहाँनिर खुसी पनि हुन्छ र अरूको त भने जस्तै
मतलबै बालो भन्नु नि बालो अहिलेको जमाना त्यस्तो छ नि त होइन।
हो नि। ओके, तपाईँले भने जस्तै तपाईँले सोचे जस्तै जीवन हुँदै जाओस्, धेरै धेरै शुभकामना।
Thank you.
अन्तिममा 3 करोड जनतालाई लास्ट वाक्य।
3 करोड जनतालाई होइन, अब मलाई सपोर्ट गर्नु, मलाई माया गर्नु, मलाई लाइक हुन्छ नि मलाई डोमिनेट नगर्नु होइन। मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन र मैले त्यस्तो नराम्रो काम कसैको बिगारेको पनि छैन होइन। त्यस्तो मलाई नेगेटिभ कमेन्ट दिएर चाहिँ मलाई मेरो चित्त नदुखाउनु भन्न चाहन्छु कि, किनभने मलाई चित्त दुख्छ, म नि मान्छे हो, म कुनै जनावर होइन नि त होइन।
हो।
जनावरको त एउटा मन हुन्छ, तिनीहरूको त अरू हुन्छ नि त होइन, मन हुन्छ, तिनीहरू त चित्त दुख्छ, तिनीहरू त रुन्छ भने म त मान्छे हो नि। तपाईँहरूले कमेन्ट गर्दाखेरि मलाई धेरै नै साह्रै नै चित्त दुख्छ कि। कस्तो छ भन्दा नेपालमा चाहिँ केटी मान्छेले यस्तो गऱ्यो नेगेटिभ कमेन्ट धेरै आउँदो रहेछ क्या। जस्तै केटाले त्यस्तो गऱ्यो होइन, केटाको कमेन्ट्समा चाहिँ मैले नेगेटिभ कमेन्ट धेरै देखेन, तर केटी मान्छेको मेरो कमेन्ट मेरो युट्युबमा चाहिँ मैले भिडियो इन्टरभ्यू भिडियो चाहिँ मलाई नेगेटिभ कमेन्ट्स गर्ने धेरै थियो क्या, लाइक केटा होस् या केटी होस् कि, बुढा होस् या बुढी होस् नि, त्यसरी गरेको थियो। तर अरू केटाहरूकोमा त्यस्तो देखेन क्या मैले, त्यही भएर मलाई त्यसरी हेट नगरिदिनु होला, माया गरिदिनु होला मलाई होइन, त्यही चाहन्छु म।
Thank you so much तपाईँको अमूल्य साथ अनि समयको लागि।
हस्, thank you.
धेरै पछि सरप्राइजिङ भेट भयो, तपाईँलाई नभनिकन आएको थिएँ।
हजुर हजुर, welcome.
Thank you so much.
हस्।